दाइ त गोली लागेको रहेछ भन्यो।
महेश बुढाथोकीको यो शव चाहिँ पशुपतिको आर्यघाटमा जलिरहेको अवस्थामा छ।
आज लास जलाइराखेका छौँ। मेरो छोरालाई अचानक अब गोली लागेको छ। उपचारको क्रममा कोटेश्वरबाट उहाँ इमाटोल
किस हस्पिटलमा
किस हस्पिटल नलाँदाखेरि मृत्यु भएको छ भनेको छ। हेर्दाखेरि पुरै छातीमा गोली लागेको छ,
अझ घाँटीमा मैले हेरेको थिएँ भिडियो, यहाँ घाँटीको बिचमा।
घाँटीमा पुरै छातीमा त्यो
हजुर बिचमा लागेको छ। त्यस पछाडि म पुगिसकेपछि हेरेँ, मेरो मन थामेन। मेरो छोरो म बिहान हिँड्दाखेरि राम्रै छोडेर हिँडेको, 2-3 बजेको बिचमा भाइले दाइलाई गोली लगाएर बुढा आउनुहोस् भन्यो। त्यस पछाडि म बल्ल बल्ल पुगेँ।
अब हामीले हेर्दाखेरि त आमा पनि यहाँ बोल्न सक्ने अचेत अवस्थामा हुनुहुन्छ, बोल्न सक्ने अवस्थामा हुनुहुन्न।
अनि
उहाँ त भर्खरै क्यान्सर रोगलाई जित्ने एकदम लडाइँमा हुनुहुँदो रहेछ। यता छोरो देशको लडाइँमा बित्नुभयो।
अब
क्यान्सरको लागि त एक वर्ष भइसक्यो। उहाँ चाहिँ क्यान्सरको लागि चाहिँ गरेर चाहिँ बल्ल बल्ल हामीले नि सबैसँग त्यो उठाएर यताउता गरेर राखेका छौँ।
एक वर्षसम्म उसले नि बुबा तपाईँ ड्युटी गर्नु, ड्युटी नगरी खाना पुग्दैन, आमाको हेरचाह म गर्छु, मेरो पढाइ 12 क्लियर भइसक्यो, अब म पढ्दा नि पढ्दिनँ, अब म यहाँ बसेर अलि केही नहोला जस्तो देखेँ, अब म बाहिरको प्रोसेस चाल्छु, अब आमाको नि म हेरचाह गर्छु, बुवा नि केही काम गर्नुहोस्, हामी भात खानुपर्छ, काठमाडौँमा घर छैन, कोठा भाडा तिर्नुपर्छ भनेर त्यही भन्यो। हुन्छ छोरा, अब म यहीँ गर्दै गर्छु, तिमी पनि गर्दै गर, आमा पनि हेरचाह गर, त्यहाँबाट म पनि हेर्छु भने। त्यहाँबाट हस्पिटल बस्दा पनि बुवा तपाईँहरू त्यति अनुभव गर्नुहुन्न, म हेर्छु, म अनुभवी छु, यता त्यता सबै म जानेको छु भन्यो। अनि म हस्पिटलबाट नै आएँ, घर कोठामा आएर सुतेँ। केही भएन छोरा फोन गर है भन्छु, हुन्छ बुवा म फोन गरिहाल्छु, तपाईँहरू केही चिन्ता नगर्ने, सदाइँ जस्तो आनन्दले सुत्नुहोस् भन्यो। मैले मन मनाएर चाहिँ बसेँ। अब
त्यो दिन कतिखेर थाहा पाउनुभयो छोरा आन्दोलनमा जानुभएको छ र शहीद भइसक्नुभयो भनेर?
म चाहिँ तपाईँको बिहान सँगै भन्नाले उठेर हिँडेँ, खाना खाएर ड्युटी अर्का काम गर्न जाँदाखेरि 9 बजे पुग्नुपर्ने, 9 बजे पुग्नुपर्ने भइसकेपछि म पुगेँ, काम गरेँ, एक टिप काम गरियो, ग्यास डेलिभरी गर्नुपर्ने गाडीमा साउको काम गरिसकेपछि पुलिसहरू आयो यो घरमा हतियार लुकाउनलाई, तपाईँहरूको यत्रो कम कम एरियामा तपाईँहरू हाइहल्ला गर्ने, अन्त के अरे यत्रो देश यस्तो हालत भइरहेछ, तपाईँहरू बन्द नगर्ने भनेर एकजनाले भन्नुभयो। ठिक छ, अब साउलाई हामी सोच्छौँ, बन्द गर भने बन्द गरिदिन्छौँ, नगर भने हामी काम गरिदिन्छौँ भनेर त्यही भित्र प्लानभित्र थियौँ। अनि ल बन्द गर्ने, अब गेट सेट लगाउने अनि भनिसकेपछि म आउन मन मलाई यता लागिसक्यो, खबर आएको छैन, मलाई घर चाहिँ जानु मन भइरहेछ। अनि यही बाटो यस्तो यस्तो हुँदै अब गाडीहरू त केही पनि थिएन, म यही बाटो हिँड्दै हिँड्दै आएँ।
हजुर हजुर।
आइसकेपछि दुई चारजना साथीहरू पनि अब उतै बस्ने हुनुहुन्थ्यो, दाईहरू अरू साथीहरू। अनि जहीँ तपाईँ कहाँ पुग्नुभयो भनेर भन्नुभयो, म ठ्याक्कै गौरीघाटबाट आर्यघाटनिर म निक्लेँ। गौशालातिर नजानुहोस्, गौशालातिर पुरा बम पड्के जस्तो पनि भइरहेछ, गोली चलिरहेको जस्तो पनि भइरहेछ, म जसरी भए नि यो बाटो लगाइरहेको छु, हजुरहरू पनि यही बाटो आउनुहोस् भनेर ठ्याक्कै तिल गङ्गामा भेट भयो। त्यस पछाडि हिँड्दै गइयो, गइसकेपछि एयरपोर्टमा पुगिसकेपछि त्यस्तै रहेछ। त्यहाँबाट एयरपोर्टभन्दा अलि अगाडि पछि त्यो सिनेमा हलको ओह्रालोमा पुगिसकेपछि मलाई बुवा बुवा दाइ त गोली लागेको रहेछ भन्यो। अनि मलाई झन् यहाँदेखि जाँदाखेरि म 4:30 4 बजे उहाँ पुगेँ, तर समय चाहिँ 2 घन्टा लाग्यो।
यो कुरा आमाले कतिखेर थाहा पाउनुभयो? त्यो घरबाट हिँड
आमाले सबभन्दा पहिला चाहिँ थाहा पाएको आमै पहिला
सबभन्दा पहिले आमालाई सबभन्दा
ए।
चाहिँ छोरा हामीहरू भन्दा फेरि नै आमा एक नम्बरमा आमै पुगेर आमाले त्यो छोराको लास चाहिँ त्यहाँ पहिलो सुरुमा आमाले भेटेपछि अनिखेरि कसैले चाहिँ आमा ती बेहोस भएर छोरा समातेर आमा चाहिँ ती ढलिन्।
त्यहाँबाट चाहिँ पुरै साथीहरू कसले लग्यो हामीलाई त्यो कुरो नि थाहा भएन।
साथीहरूले लगेर
अनि एकैचोटि आमासँग चाहिँ फोन आइपुग्यो। एकैचोटि चाहिँ आमासँग फोन आएपछि आमा उहाँ हामीहरू सबै जानुभन्दा अगाडि आमा पुगेर आमाले चाहिँ छोराको चाहिँ
जो लाने मान्छे छ, उठाएर लाने मान्छे उहाँले चाहिँ उसमा पुग्यो
म त के भन्छु भने होइन, हजुरहरू पनि क्यामेरा तेर्स्याउने, आफ्नो भ्युज मात्रै बढाउने मात्रै काम नगर्नु होला। उहाँहरू एकदम नाजुक अवस्थाको मान्छे हुनुहुन्छ, बिहान कमाएर बेलुका खाने हो, सबै छोराले गरिरहेको थियो होइन। अब हस्पिटलदेखि बस्नेदेखि लिएर सबै उहाँले गर्नुभएको थियो भनेदेखि अब देश विदेश होइन, अब सक्दो उसले त अब देशको लागि रगत बगाए, शहीद भयो होइन। अब जेनजीको नाममा भनौँ न, उहाँ जेनजी मेन जेनजी जति चाहिँ सबै बित्नु भयो क्या, बित्नु भयो होइन। अब बुढापाका बाहरू हुँदाखेरि त देशको मुहार यस्तै भयो होइन। अब अहिले आमा आउनु भएको छ, अब आमा भएको घर त पक्कै उज्यालो हुन्छ, देशलाई पनि केही उज्यालो देशलाई उज्यालो हुन्छ भन्ने, आमा भएको घर पक्कै केही हुन्छ भन्ने आशा छ।
आशा छ
म त के भन्छु भने सोध्नुहोस् है सबैलाई, उहाँको मम्मी चाहिँ क्यान्सर पीडित हो, एक वर्षदेखि लडिआइराख्नु भएको छ, सब सहयोग जुटाएरै सबै
औषधि गरियो।
औषधि उपचार गरिरहेको।
औषधि उपचार गरिरहेको छ। राज्यको ध्यान के जाओस् भने मलाई हाम्रोलाई मात्रै भन्दिनँ होइन, यो सबै शहीद भएकाहरूलाई चाहिँ बाबुआमाको उपचार फ्री हुनु पर्यो, उपचार फ्री हुनु पर्यो। अब क्षतिपूर्तिको ठाउँमा त छँदैछ र अब अनि अब बाबुलाई नै एउटा केही जागिर राम्रो दिनु पर्यो।
अहिलेको नेतृत्वसँग कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
खासै अब त्यो त केही थाहा छैन,
अहिले केही बोल्न नभनौँ
यो कुरामा अब थाहा छैन होइन, थाहा छैन।
योभन्दा अगाडिको अहिलेको
जस्तो रियल जेन्जीहरू त पीडित नै हुनुहुन्छ नि त अहिले।
एकदम पीडित, एकदम पीडित,
त योभन्दा अगाडिको चाहिँ अब चाहिँ नेतृत्वलाई त अब चाहिँ जसरी हुन्छ यी त हत्यारा चाहिँ जम्मैको यत्र संसारको ज्यान मारेर हत्यारा भइगए। सकेसम्म चाहिँ यिनीहरूलाई चाहिँ कुनै ठाउँमा गए पनि यिनीहरूलाई चाहिँ कसैले पनि नछोड्ने।
नछोडाउँ,
यो हत्यारा चाहिँ 4-5 जना छन् यसमा।
पुरानो पुस्ता कोही पनि हुनु हुँदैन, त्यही हो।
पुरानो पुस्तालाई चाहिँ कसैले पनि नेतृत्वको लागि कसैले पनि साथ दिनु भएन।
हुनै भएन, त्यो त खारेज गर्नै पर्छ।
अब चाहिँ हामीले जति सक्दो हामीले नयाँ नेतृत्व छानेर चाहिँ अब चाहिँ जहाँ गए पनि हामीले जो छ भने राम्रो जुन पार्टीको जुनै पार्टी भने हामीले हेर्दैनौँ, जो स्वतन्त्रबाट चाहिँ जो चाहिँ जेनजी पार्टी जो आउँछ त्यसको सबैजनाले चाहिँ हामीले सब मिलेर चाहिँ अब चाहिँ हामीले नयाँ नेतृत्व लिएर चाहिँ नयाँको उ गरेर चाहिँ जानुपर्छ। जे हुन हामीले चाहिँ अब चाहिँ हामीले
तपाईँहरूलाई अहिलेसम्म कसैले भेट्न अथवा आश्वासन दिन म यस्तो गर्छु भन्ने कोही आइपुग्नु भएको छ त?
छैन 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 छैन, अहिलेसम्म कोही पनि छैन।
अहिलेसम्म हामीलाई कोही भेट्न ओर्न हामीलाई कोही अहिलेसम्म कोही आइपुगेको
छैन, कोही पनि आएको छैन।
त्यो त परे जाओस्। अब अस्ति के अरे ऊ गर्ने बेलामा पनि एम्बुलेन्सले 3000 रुपियाँ लिएको छ क्या, त्यस्तो अलिक धेरै नै महँगो लिएको हो नि त।
छैन होइन, कोही अहिलेसम्म केही छैन।
अनि
अब त्यहीँबाट किड्स हस्पिटलमा लाँदाखेरि पाटन पुऱ्याउँदाखेरि पनि 3000 रुपियाँ चाहिँ गऱ्यो, सबै आफैले बिहोरी लगाएको छ।
अनि त्यो किन 3000 रुपियाँ लिएको भनेर चाहिँ हामीले भन्दाखेरि हामीले त्यहाँ पुर्यायौँ।
कोही
अनि किन 3000 रुपियाँ लिएस् भनेर चाहिँ अनि हाम्रो अङ्कलले हामीले भन्दाखेरि अनि पछि अनि ऊ ड्राइभरले त्यहाँबाट ल्याएको त तेरो तेलको पैसा यति हो, त्यहाँबाट आउला कति होला, 1000 रुपियाँ लाग्ला, ल 1000 लियो, 1500 लियो, 2000 रुपियाँ लियो, 3000 रुपियाँ किन लियो भन्दाखेरि त्यहाँको त्यो लास बुझ्ने मान्छेले चाहिँ अनि 3000 चाहिन्छ भनेपछि अनि हाम्रो अङ्कलले हामी त्यहीँ थियौँ। अनि त्यहाँ भएपछि अनि ल यति पैसा हामी तिर्दैनौँ, के तिर्दै तिर्दैनौँ भनेपछि अनि त्यो ड्राइभरलाई फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, पैसा लिन आउनुहोस्, हामी यति पैसा दिँदैनौँ, तपाईँको तेलको खर्च यति लाग्यो होला, मान्छौँ तेलको खर्च पैसा दिन्छौँ यो भनेर 2000 दिन्छौँ, कहाँ हुनुहुन्छ आउनुहोस् भनेर भन्दाखेरि अनि ल त्यसो भए त्यहीँ छोडिदिनु भनेर अब यो एउटा लासको मरेको चाहिँ शरीर लिएर जाँदा पनि त्यो ठाउँमा पुग्दा पनि तपाईँको त्यस्तो चाहिँ भ्रष्टाचार हुन्छ भने अब के भन्ने, केही बोल्ने शब्दै छैन होइन। यो जसरी हुन्छ, यो जो भयो भयो, जे भयो भयो, यो जेन्जी आन्दोलन दुनियाँ दिवाना, यसमा चाहिँ यो जो आउँछ अगाडि यो पुरानो पुस्ता केही पनि हुनु हुँदैन। हाम्रो भनाइ हाम्रो, मेरो भनाइ नै हाम्रो सब हाम्रो नेपालको चाहिँ
अब महेशले के गर्यो भने चाहिँ न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
अब मैले चाहिँ के भन्नु, के गर्दा चाहिँ पाउँछ भनेर चाहिँ भन्नु।
अब बुवा आमा बिरामी हुनुहुँदो रहेछ, बुवा पनि एकदम मजदुरी गर्ने खालको हुनुहुँदो रहेछ, मजदुरी काम गर्नु हुँदो रहेछ।
हजुर हजुर, म चाहिँ मामा हो, महेशको चाहिँ मामा हो, म कान्छो मामा हजुर हो।
कान्छो मामा। हजुर।
म सबै कुरो त्यहाँ चाहिँ मैले 3 बजेतिरको त्यहाँको घटना थाहा पाएर म हस्पिटलमा पुगेँ। हस्पिटलमा पुग्दाखेरि जुन त्यो लिएर जानुभयो उहाँले चाहिँ छोडेर जानुभएको रहेछ। अनि त्यसपछि सबै कुरो त्यहाँ बुझ्दाखेरि अब उहाँ चाहिँ छैन, यता लगेको छ भनेर चाहिँ त्यो फ्रिजरमा छ भनेर चाहिँ भन्नुभयो। त्यहाँ गएर
क्यान्सर रोगी
अब जे होस् बुवा आमाको रेखदेखदेखि लिएर जागिरको व्यवस्था गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
हेऱ्यौँ।
गर्नु पर्यो।
हजुर, अब त्यो त अब के सरकारले के छ नेतृत्वले गर्नु पर्यो।
अब यो बन्ने सरकारले र यो नेतृत्व लिनेले चाहिँ त्यो गर्नु पर्यो। अब क्यान्सर लागेर 8वटा केमा चढाएर भर्खर त्यो यहाँसम्म यो मम्मीलाई पुर्याउने भनेको त्यही भान्जाको हात हो चाहिँ।
अब
त्यो दिन पनि मम्मी स्कुटी बनाउँछु म, चाहिँ पैसा दिनु ग्यारेजमा भनेर पैसा लिएर जानुभएको 9 बजे बिहान।
दबाई सिद्धिएको भएर त्यो दबाई लिनको लागि स्कुटी बनाउँछु भनेर जानुभएको
अनि अब स्कुटी बनाएर आउँछ छोरो भन्दा आज आउँदैन आउँदैन, अहिले आउँदैन, भरे आउँदैन। त्यसै 4 बजे पछाडि चाहिँ हस्पिटलबाट चाहिँ फोन आयो चाहिँ तपाईँ बिमारी मान्छे हो भनेपछि हो भनेपछि उसको बुवालाई तुरन्त पठाउनु भनेपछि चाहिँ हामी यहाँ 4 बजी सुकेको धारादेखि हिँडेर गएर अनि 5 बजी पछाडि त्यहाँ भेटेर गऱ्यौँ।
भनेपछि जस्तो दिन स्कुटर पनि बनाउँछु र आमाको औषधि लिएर आउँछु
हजुर हजुर, औषधि लिन आउँछु
औषधि चाहिँ
भनेर हिँडेको छोरो।
भनेर जम्मा 1000 रुपियाँ माग्नु भएको रहेछ।
ल्याउनुपर्छ, लिन जानुपर्छ।
अनि त्यो अब स्कुटी उहाँ छोडेर अनि त्यो पैसा पनि के अरे जम्मा अरू के के अब पानी सानी के के किनेर खानुभयो, 250 रुपियाँ चाहिँ मास्नु भएको रहेछ। अरू त्यो हामीले त्यो पोस्टमार्टम गर्नको लागि किसबाट चाहिँ उसमा ल्याउँदा कि यहाँ पाटनमा ल्याउँदाखेरि त्यहाँबाट खल्तीबाट हामीले चाहिँ त्यति पैसा चाहिँ भेट्यो। त्यो उहीँ तिस हस्पिटलमै त्यो लास निकालेर चाहिँ अरू उस एम्बुलेन्समा हाल्ने बेलामा हामीले त्यो 250 मात्रै, 250 मात्रै मासेको रहेछ 1000 रुपियाँमा पनि।
गोजीमा चाहिँ भेट्यो, पकेटमा
अनि त्यति पैसा चाहिँ भेटेर चाहिँ ल्याउनु भएको थियो। सबै थोक गर्ने उहीँ नै हो।
घरबाट हिँड्दाखेरि म आन्दोलनमा जान्छु त्यस्तो केही गर्छु
जानु भन्नु भएन, स्कुटी बनाउने हो तपाईँको, दबाई लिन जाने
स्कुटी बनाउँछु
भएपछि घरमा ढाँटेर हिँड्नुभयो।
बेला भइरहेछ। हजुर
घरमा ढाँटेर भोलिपल्ट पनि 12 बजेसम्म मात्रै आउनुभयो।
आन्दोलनमै जानुभएको, आन्दोलनमै सरिक हुनुभयो, आन्दोलनमै शहीद हुनुभयो। यो राज्यले के गर्नुपर्छ? शहीद घोषणा गर्ने हो कि उहाँलाई यथाशीघ्र यहाँका जति मान्छे 65-64 जना ज्यान गुमाएर शहीद जेनजीले गर्नुभएको छ त्यो अनुसार उहाँले पाउनुपर्छ। उहाँको शहीद घोषणा गर्ने हो कि उहाँले पाउनु पर्नुपर्ने हो।
हजुर, परिवारले अब भाइ हुनुहुन्छ के अरे कान्छो भाइ, उहाँलाई नै एउटा केही हुनु पर्यो।
उनको पीडित हुनुहुन्छ, उहाँको परिवार छन्, त्यसैले उहाँले यो शहीद शहादत प्राप्त गर्नुभएको छ, उहाँलाई चाहिँ सबै कुरा
अब जे पछि आउँछ नि उसमा अब त्यही त सँग त
हस् हस्,
हुनुपर्छ।
जानु परिगयो।
यहाँ आन्टीले पनि भन्दै हुनुहुन्छ।
होइन, उसले स्कुटर बनाएर ल्याउँछु, बनाएपछि भोलिपल्ट मम्मीलाई उहाँ उसमा सिटी स्क्यान गर्नुपर्छ। सिटी स्क्यान गरेर चाहिँ अनि सिटी स्क्यान नगरिकन औषध दिनु हुँदो रहेछ उहाँले। अनि छ छ महिनामा सिटी स्क्यान गर्नुपर्छ। अनि सिटी स्क्यान गर्नलाई अनि भोलि म मम्मीलाई लिएर जान्छु भनेर ऊ आन्दोलनमा हिँडेको। अघिल्लो दिन पनि 11 बजी आउनुभएको हो बाबु। 11 बजी आएपछि अनि म आन्दोलनमा गएको हो भनेर, अनि हामी नलडे को लड्छ मम्मी ड्याडी, हामी जानै पर्छ यहाँ भनेर चाहिँ। अनि भोलिपल्ट पनि अनि बाबा निक्लिने बित्तिकै बाबा 8 बजी निक्लिनु भयो, ऊ 9 बजी निक्लेर हिँडेको अरे घरबाट। अनि आउँदै जाँदै आउँदै जाँदै घरबाट उ गर्दा गर्दै त्यस्तो भयो। अब उसको पीडितलाई त्यो बहिनीको त्यो ठुलो मम्मी हो भनौँ दाजुभाइ, अनि उसले क्यान्सरको रोगी छन्, ऊ जिन्दगीभरि औषधि खाएर बाँच्नु परेको छ, उसको केही भर छैन। काजीको पनि उहाँ काजीको पनि काम केही पनि छैन, यसो मजदुरी गरेर ल्याएर खाने हो।
केही छैन, पीडित, एकदम पीडित।
बाबा र उसको बाबा र भाइलाई चाहिँ जागिर पाउनुपर्छ, अनि जिन्दगीभरिलाई खाने औषधि उपचार गर्ने पैसा दिनुपर्छ। अब त्यही त हो नि, अब के भन्नु,
फोन नम्बर कति तिम्रो?
हुन्छ
जिन्दगीभरिलाई बाँचुन्जेललाई उसको मम्मीलाई पालियोस् र उसको बाबा र अनि उसको भाइले जागिर पाओस्।
21 10।
सबभन्दा बिमारी कसरी पाल्ने छैन के, त्यही हो क्या, गर्ने नै त्यही हो।
केशव बुढाथोकी, केशव मृतक चाहिँ महेश बुढाथोकी, मृतक चाहिँ महेश बाबु केशव बुढाथोकी।
त्यही बाबु म विदेशबाट कमाउँछु, विदेशबाट कमाएर ल्याएर म हेर्छु, बाबा मम्मीलाई म गर्छु भनेर उसकै आँट थियो क्या, उसकै भरोसा थियो क्या, अरू केही पनि थिएन, उसकै हो, त्यही दुईवटा छोरा हो।
भयो, अलि
भाइ पढ्दै थियो, त्यसैको लागि सबै गर्ने नै त्यहीले हो क्या। आमा बचाएको पनि त्यसैले हो। अहिले आमाको होस आउँदा एकछिनमा एकछिनमा फिट भएको भए अनि कसरी बचाउने हो?
हो, आमा यहीँ हुनुहुन्छ।
आमा नि यही हुनुहुन्छ।
हामीले देख्यौँ आमाको अवस्था,
अनि
होइन, उहाँ बोल्नु
बाबालाई नि पनि
उहाँको अवस्था बोल्न सक्ने छैन, त्यही भएर
बोल्ने ऊ सुनेर।
हजुरहरूले के गरी हुन्छ, यी परिवारलाई न्याय दिलाइदिनु पर्यो।
हुन्छ।
अब।